Hello guys, welcome and welcome back to my YouTube channel. अहिले चाहिँ म गइरहेको छु दोकान। र आजको वेदर चाहिँ आज पानी पर्छ होला, शीतल भइरहेको छ। जाँदैछु म दोकान, अब दोकान पुगेर भेट्छु ल। So stay tune. यहाँनिर हाम्रो साइली भाउजूले चाहिँ, दिदीले चाहिँ यहाँ हामीलाई आँप ल्याइदिएको छ। अम्बो।
दुईटा लगेँ ल, thank you very much.
मैले पाँचवटा लगेँ ल, thank you very much.
यहाँ छ लिची। यो चाहिँ उयो है सबै। के पो?
अर्ग्यानिक।
अर्ग्यानिकै हो, यसमा कुनै केमिकल्सहरू छैन। यो पनि उयो नै हो, घरकै हो।
घरकै हो, यो अर्ग्यानिकै हो।
यो पनि अर्डर।
अर्ग्यानिक सुपारी पनि देख्नु भएको छ तपाईँहरूले?
होइन हौ, अर्डर दिनु भने भन्नुहोस् है। ए, हेर्नु, यत्रो चाहिँ कसले खान्छ हौ?
ऊ खाँदैन।
कसले खान्छ यो अहिले?
दङ्ग्या पठाएको हौ। बिस्तारै खान्छ नि।
दङ्ग्या पठाएको, दङ्ग्या। यो पनि पठाइदिएको अरे। यो चाहिँ मलाई ल्याइदिएको अरे। यहाँ चाहिँ हाम्रो यता कम्प्लेक्सको ग्याङहरू हो।
तिमी
ए, तपाईँलाई मलाई रोस्ट गर्ने मान्छेहरू पनि यहाँ जन्मिँदैछ।
देखायो होला मलाई, नदेखाउ नि।
आयो। यहाँनिर चाहिँ लिची छ हो, अन्त यो लिची चाहिँ अब म खान आँटेको छु।
Thank you ल फर
यो चाहिँ अर्ग्यानिकै हो।
अब बेलुका दिएको बेलुका मात्रै जान्छु नि एकैचोटि। ओइ, एटिएममा लाइन थियो।
यहाँ चाहिँ छ आँप हो। अहिले भर्खर दिदीले यहाँ ल्याउनु भएको हो, अन्त म चाहिँ खाँदैछु।
राति जाम बनाएर नि बोतलमा हालेर राख्नु, बेलुकातिर रोटीहरूसँग हालेर दिनु। युट्युबमा हेर न, अहिले त सबै पाइहाल्छ त युट्युबमा।
लामा राति हालेर कल गर्छु तपाईँलाई ल।
अँ।
सबै।
हो, बजारमा पाएको भन्दा चाहिँ मिठो त मिठो हुँदो रहेछ है। बजारमा पाएको भन्दा त मिठो हुँदो रहेछ।
कति वर्ष पुग्यो? 9। कहिले हो बर्थडे? अक्टोबर 19। वृद्धिमा मनाऊ ल, हामीलाई पनि बोलाऊ ल।
बर्थडे त मनाउँदिनँ, मलाई मान्छेहरूले कस्तो लाग्यो, मान्छेहरूले कस्तो पनि जज दिँदैछ हामीलाई।
चित्त बुझाउँदैन है।
हेर त।
म चाहिँ दोकानमा आएर पनि आँप, लिची, रोटी, भिन्डी खाएर पनि बसिरहेको छु। अन्त आज मैले कति लुगा खोजेको कि मेरो लुगाहरू लगाउने बेलामा कहाँ जान्छ जान्छ, लुगै हुँदैन हो। अन्त आज चाहिँ मैले चाहिँ एभ्री डे चाहिँ खास यस्तो यस्तो हुन्छ नि त, 1 विकको चाहिँ 7 दिनको चाहिँ म एकैचोटि 7 डेजको लुगा चाहिँ निकालेर राख्छु होइन। त्यहाँदेखि चाहिँ एभ्री डे चाहिँ चेन्ज गर्दा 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 लगाउँछु खासमा चाहिँ। तर योपालि चाहिँ अब राखेन, राख्दिनँ होइन, राखिनँ होइन। यो सन्डे चाहिँ एकैचोटि सबै वास हुन्छ एकै दिन होइन। अन्तखेरि त्यो डेली वास गरिरहने चलन छैन, एकै हप्तामा सबै वास हो। त्यहाँदेखिको त्यसो गरेर राख्थेँ, तर अहिले चाहिँ राखेको छुइनँ। अनि त्यो भनेर चाहिँ यति साह्रो प्रब्लम भएको कि जे पाएँ त्यही लाएँ, यस्तो जे पाएँ त्यही लगाएँ। अझ त्यो भएर आएको, त्यही भएर मलाई कस्तो मान्छेहरूको आफ्नो आफ्नो उयो हुन्छ है, लुगा मेकअपहरू गरेन भने कन्फिडेन्ट फिल हुँदैन, त्यो हेबिट भइसकेर क्या त्यस्तो हुँदो रहेछ हौ। मलाई पनि त्यस्तो हुन्छ क्या अब। अन्त अब यहाँ आँपहरू खाएर बसिरहेको छु हो। अन्त आजको दिन ठिकैको थियो, मजा आइरहेको छ हो। म चाहिँ दोकानबाट पनि घर आइसकिसकेँ हो। अन्त मलाई पुरा भोक लाग्यो। अन्त म वाइवाई खाँदैछु बनाएर, आमालाई बनाइ मागेर हो। कस्तो भोक लागेको।
Hello guys, welcome back to my channel. यहाँ चाहिँ अब रात पर्न आँटेको छ। हामी चाहिँ यहाँ भिडियो बनाउँदैछौँ। यहाँ चाहिँ मेरो छेमा सुतिरहेको छ। अहिले भर्खर म्यागी खाइकन सुतिरहेको छ। यहाँ हेर्नुहोस् त, रात पर्नै आँटेको देख्नुभयो गाइस? अब यहाँ हेर्नु, अब सुत्छ होला हौ यतिकै खाना नखाई। उठ्नु उठ्नु। गाइस, अब चाहिँ हामी खाना पकाउँछौँ। गाइस, तपाईँहरूलाई लाग्दैछ मेरो आँखा टेढो टेढो छ, छैन नि?
हाँसेर
टेढै छ आँखा।
हाँसेर हुर्कै भयो।
ऊ आँखा टेढै छ, हेर त राम्ररी हेर्न, आँखा टेढै छ।
छैन हौ, छैन।
बाबा, यसको आँखा टेढो छ कि छैन भनिदिनु त। देखिस् होला।
सिधै छ है।
लु, आफै टेढो छ भन्छ फेरि। ऊ हेर्दा लु, टेढो, आफै टेढो।
होइन हौ, क्यामेरामा मात्रै टेढो देख्दैछ। ए, हेर्नुहोस् त, यता चाहिँ यस्तो भइरहेको छ, यहाँ रातो भइरहेको छ। आउनुहोस् त गाइस, देखाउँछु। ए, कस्तो दामी है। यहाँ हेर्नुहोस् त। लु, त्यो चाहिँ हाम्रो अङ्कलको बाइक हो। त्यो चाहिँ क्रुस हो। त्यो क्रुस देख्नु हुँदैछ, त्यो चाहिँ बल्छ राति आफै। हेर्नुहोस्, यो चाहिँ एउटा घाँस हो डन्ठेवाला। यहाँ हेर्नुहोस् त लु गाइस, कति दामी फुल है। ए।
चर्चको क्रस अघिदेखि अरूले भनेको चाहिँ यही हो। अन्त क्रस चाहिँ बिजनबारीबाट देख्छ मजाले हो। माथि उयो माथि छ्यासी दिलबिरहरूबाट मजाले देख्छ। यो चाहिँ टपमा भएको कारणले गर्दा मजाले सबै जग्गाबाट देख्छ यो क्रस बलेको चाहिँ। क्या गाली खायो नि हौ, भयङ्कर हुँदै थियो कि क्या करायो नि हौ। ठिक पारेँ यसलाई चाहिँ, कराएर चाहिँ ठिक पारेँ, ठिक।
अन्त रहेछ न।
मैले होला झन्डै लड्यो, मैले होइन है आइज। यहाँ चाहिँ म आज खाना पकाउँदैछु। अब म चाहिँ आज चाहिँ मेरो साथीको रेसिपी ट्राई गर्नु आँटेको। मैले अस्ति पनि पकाएको थिएँ, मिठो भएको थियो हो। अब आज पनि म पकाउनु आँटेको छु। यहाँ चाहिँ छ चिकन, यो चाहिँ मैले धोइसकिसकेको छु, अदुवा लसुन, यहाँ चाहिँ गरम मसला होइन, टमाटर, प्याज, अनि यो लसुन चाहिँ यस मासुको लागि होइन, अरू के को लागि हो। यहाँ चाहिँ मिट मसला हो त। यहाँनिर चाहिँ उयोहरू छ, दालचिनी, कालो कुनै केहरू छ कि। अब यिनीहरू चाहिँ म हाल्छु कि हाल्दिनँ मलाई थाहा छैन। अन्त म चाहिँ अब पकाउनु जाँदैछु हो। अन्त यो मासु चाहिँ फ्राई नगरिकन पकाउनु पर्ने हुन्छ, फ्राई गरेर पकाउने मासु होइन, फ्राई नगरिकन पकाउनु पर्छ। र तपाईँले हेर्नुहोस् मैले पकाएको। मैले खाना पकाउँदैन भन्छ मलाई सबैले, म खाना पकाउँदिनँ जान्दैन भन्छ, तर म पकाउँछु भनेर म भन्नु चाहन्छु। हाम्रो यहाँ गाउँमा चाहिँ नि पानीको समस्या छ, समस्या पुरा बेसी हो। अन्त यहाँ उतापट्टिको धाराको पानी लिएर यहाँ म चामल धुँदैछु। यति बेसी पानीको समस्या छ क्या हाम्रो यो गाउँमा चाहिँ। अरूको गाउँमा चाहिँ मलाई थाहा छैन, तर हाम्रो गाउँमा जतिको पानीको समस्या त अरूको गाउँमा त छैन होला हौ। दार्जिलिङभन्दा पनि अगाडिको छ नि हौ अब हाम्रो गाउँ त। अब हाम्रो कराई चाहिँ यस्तो छ हो। अन्त अब बाङ्गो भयो है। अन्त अब भात बसाउँछु यतापट्टि चाहिँ हो, त्यहाँदेखि छिटो हुन्छ कामहरू। अन्त नि हाम्रो गाउँमा चाहिँ नि पानी पाउनु चाहिँ यस्तो साह्रो छ कि बरु दार्जिलिङमा पनि बरु यतिको साह्रो हुँदैन होला हौ। यहाँ हाम्रो यो आपगाजी यो लोवर रेलिङमा जतिको पानीको समस्या त नि लु, मैले त कहीँ देखेको छुइनँ। अन्त अब यहाँ भात बसाइसकेँ, अब यहाँनिर सब्जी पकाउँछु। जहिलेदेखि जन्मेको नि तहिलेदेखि यहाँनिर पानीको समस्या हामीले झेलेको हो यो आपगाजीमा, यहाँनिर लोवर रेलिङमा चाहिँ अहिलेसम्म त्यही समस्या हामीले झेलिरहेको छौँ। हर घर जल अरे हो, कल मात्रै लडिरहेको छ यहाँनिर, जल चाहिँ छैन हो। हामी त गाउँकोहरूले नि त रिसले पानी आएन भने त्यो जल राखेर, ए कल राखेर पनि के गर्नु होइन। त्यहाँदेखि हाम्रो गाउँकोहरूले त उयो पनि गरिदियो, के भन्छ, कल सल उडाइदियो। अन्त पानी नआउने कल त राखेर पनि के फाइदा होइन, त्यो के भन्छ जग्गा ओगट्नु मात्रै त, अन्त फ्याँकिदियो हो। अन्त अब हाम्रोमा त छ तर पानी आएको छैन हो। तर हामीलाई त्यो कलले पनि केही प्रब्लम गरेको छैन र हामीले त्यो त्यत्तिकै राखिरहेको छु हो, त्यो पनि युजलेस भइरहेको छ अहिले फिलहाल। र हाम्रो यहाँ गाउँको समस्या त्यस्तो छ। र यहाँ चाहिँ मैले तेल हालिसकिसकेको छु। धन्नले हामीलाई ऊ माथिको हाम्रो गाउँको दाजुहरूले हामीलाई पानी दिन्छ हो, त्यसको हामीले पैसाहरू तिर्छु। र बिचराहरूकोबाट हामीले खाँदैछौँ पानीहरू हो। छैन हाम्रो त यहाँ पानीहरू। हाम्रो गाउँमा त नि कुनै दिन पो आएन त हौ पानी। म कति वर्ष, म 28-27 वर्ष पुगिसकिसकेँ होइन, अब 28मा लाग्न आँटेँ होइन।
28 वर्षै भयो यहाँ पानी नदेखेको मैले। पानी नदेखेको मतलब अब हाम्रो घर घरमा आफ्नो आफ्नो पानी नभएको चाहिँ हुनु पनि है बाबा, 28 वर्ष भएछ। आम्मामामामामामा। अन्त 28 वर्ष भनेको त भाँडा थुप्रिरहेको छ यता एक रास हो। पानी छैन, उतापट्टिको पानी हालिरहेको छ बाबाले हो ट्याङ्कीको। तर अब त्यो पानी अब एकछिन मात्रै, ट्याङ्की सानो छ हो। त्यो भाँडा धुनु, त्यति भाँडा धुनु पुग्छ कि पुग्दैन? टमाटर, त्यो अघिको मसलाहरू सबै हाल्नेछौँ। यहाँ चाहिँ मैले अहिले पानी हालिसकेको छु हो। सबै अघिको मसलाहरू हालेर यसलाई चाहिँ अब मजाले पकाउनुपर्छ। पानी किन्छु भन्दा पनि बेच्ने मान्छे पनि पो पाउँदैन त यहाँ त फेरि। हामीले अस्ति सल्लाह गरेको होइन, अब किन्नुपर्छ होला हौ आफ्नै पानी भनेर होइन। छैन पानी, बेच्ने मान्छेहरू पनि आउँदैन, पैसै दिन्छु भन्दा पनि उयो गरिदिँदैन हो। त्यस्तो समस्या छ नि अब हाम्रो। यतिको भइसकेपछि चाहिँ ग्रेभी चाहिँ मासु एड गरिदिनुपर्छ हो। र यो मासुको पानी चाहिँ नि मजाले यो सुकाउनु पर्यो। यसमा मासु एड गरेर चाहिँ यहाँबाट मासुबाट पनि पानी निस्किन्छ हो। त्यो पानीलाई चाहिँ यतैनिर सुकाउनु पर्यो। यसलाई चाहिँ मजाले चलाउनु पर्छ। यहाँनिर निस्केको यो चाहिँ अब मासुकै पानी हो। यसलाई चाहिँ यहीँ सुकाउनु पर्छ। चाहिँ छ भात पाकिसक्यो, मैले पकाएको हो। र अब यसलाई चाहिँ निभाइदिनु पर्ने हुन्छ। र मासु पनि पाकिसक्यो अब हो। अन्त हामी चाहिँ उयो होइन, ग्रेभी हाल्दैन नि त, यत्तिकै यति ए पानी हाल्दैन हो। हामीलाई चाहिँ ग्रेभी चाहिएको, यति चाहिँ हामीलाई ठिकै छ हो। अन्त अब बन्द गरिदिन्छु।